बोनस विषयलाई लिएर 3टा मिटिङ भइसक्यो र अब चौथो मिटिङ जबसम्म बोलाउँदैन तबसम्म चाहिँ हामी गेट मिटिङ गर्छौँ भनेर जुन चाहिँ अस्ति नै हामीले भनिसकेको थियौँ। त्यो कारणले गर्दामा आज गेट मिटिङ हिजो हामी कालिम्पोङ डिस्ट्रिक्ट गोरुबथान गएको थियौँ। त्यहाँ 6वटा कमानको पनि हामी जो प्रतिनिधि सभा गरेर आएका छौँ र त्यहाँ कालिम्पोङमा पनि हामी यो हप्तादेखि हामी गेट मिटिङ गर्न जाँदैछौँ र आज घिम, भोलि अब रम्बुक सिडर र यसरी कन्टिन्यू हामी गेट मिटिङ गर्दैछौँ। र यहाँ गेट मिटिङ गर्नु जाँदा कतिवटा कुराहरू बोल्दाखेरि हाम्रो साथीहरूले राजनीति गर्यो, यस्तो खालको झुटो राजनीति डिटिपियुले गर्यो भन्ने कुराहरू गर्छ र साथीहरूलाई म यहाँबाट आह्वान गर्छु, उहाँहरूलाई म यहाँबाट भन्छु कि अब जुन चाहिँ कमानमा श्रमिकहरूले जुन चाहिँ शोषण, दुःख, कष्ट भोगिरहेको छ र श्रमिकले काम गरिसकेपछि उसको ड्युटी 8 आवर्स 8 घन्टा काम गरिसकेपछि उहाँले के पाउनुपर्ने, ग्रेजुटी के हो, पिएफ के हो, रासिनको कुरा, घरदेखि लिएर प्लान्टेसन लेबर के हो, यो जम्मै कुरा बताउनु पर्ने कुराहरू भएको हुनाले ट्रेड युनियन हामी सोसियल काम गरेको, हामी कुनै श्रमिककोबाट एक रुपियाँ खानुको लागि, श्रमिकको सहुलियतहरू विषय लिएर सम्झौता गर्नुको लागि होइन। श्रमिकलाई जब दुःख पर्छ, कष्ट पर्छ, श्रमिकलाई जब थिचोमिचो हुन्छ, अन्याय अत्याचार हुन्छ, त्यो बोल्नुको लागि आज ट्रेड युनियन गरेको र आज यो कुराहरू सबै बताउनुको लागि चाहिँ आज गेट मिटिङ गरेको, राजनीति गरेको होइन नि हामीले। हामी भन्यो ट्रेड युनियन गरेको चाहिँ हामी सोसियल काम हो। ट्रेड युनियन चाहिँ म्यानेजरको लागि, मालिकको लागि गरेको होइन। यो श्रमिक दुःख पाएको छ, हामी कमानमा बस्छौँ, हाम्रो केही छैन, सबै हामी सुकुम्बासी भएर बसेको छौँ कमानमा। न एक टुक्रा जमिन हामीसँग छ कागजपत्र, न हाम्रो प्रजापट्टा छ, केही पनि छैन, भने जस्तो हाजिरा पनि छैन, केही पनि छैन। त्यो कारणले गर्दामा प्लान्टेसन लेबर एक्ट मुताबिक के के पाउनुपर्ने यो जम्मै कुराहरू लिएर चाहिँ हामीले मिटिङ गरेको र बोनस के हो, बोनस एक्ट के हो, यो कुराहरू बताउनु लागि। अनि काम गरी जब 58 वर्ष काम गरेपछि ग्रेजुटी पाउनुपर्ने, पिएफ पेन्सनहरू यो के के हो, यो कुरा बताउनुको लागि पो हामी त कमान कमान गएको त। अनि म पहिला जोइन्ट फोरमको कन्भेनर भएर बताउँदाखेरि चाहिँ सबैजना खुसी, एकदम राम्रो गर्नुभयो दाजुले। आज फेरि मै हो त, मान्छे त अर्को होइन नि त, मै त हो जेबी तामाङ। र आज गएर डिटिपिलुको ब्यानरमा मैले गएर समस्त श्रमिकहरूलाई मैले यही कुरा त बताउँदैछु। मैले गएर सिक्स सिड्युलको विरोध गरेको छुइनँ, गोर्खाल्यान्डको विरोध गरेको छुइनँ, युटीको विरोध गरेको छुइनँ, 11वटा जनजातिको कुरा भट्टाएको त छुइनँ त, म त राजनीति त भट्टाएकै छुइनँ। कमानमा पाउने सहुलियत के हो श्रमिकले काम गरिसकेपछि? अनि बन्द कमानहरूमा पनि गएर हामीले श्रमिकहरूलाई बतायौँ। हामीले त्यहाँ पनि बन्द कमानमा पनि गएर हामीले पेसोकमा होस्, धोत्रे, कलेज भेली, तोङसुङ, समरिकपानी, बालासन, त्यहाँ पनि त गएर हामीले फौलाई अब सुरु हुन्छ। सरकारले जुन प्रकारले आजसम्म 5 वर्षसम्म बन्द घोषित गरेको थिएन मालिकले भनेदेखि आज सरकारले बन्द घोषित गरिसकेर त्यहाँको श्रमिकहरूलाई 2018 देखिको फौलाई दिने 2019 को त्यो फौलाई विषय लिएर पनि डकुमेन्ट्स के के चाहिन्छ त्यो कुराहरू हाम्रो श्रमिकहरू अनभिज्ञ छ नि त, हाम्रो श्रमिकले बुझ्छ त्यो कुरा, बुझ्दैन त, जान्दैन त। यदि जान्ने बुझ्ने भए त आज यो खालको दुःख पाउँथ्यौँ हामी। आज एउटा राजनीति गर्ने अखडा भएर आजसम्म हामी यसरी दुःख पाएर हामी आज जोतिनु पर्थ्यो, आजसम्म हामी कुल्ली भएर बाँच्नु पर्थेन त। हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू बुझ्दैन र त हामीले बुझाउनु पर्छ भनेर हामी चाहिँ अनस प्रोग्राम लिएर हामी बताउनुको लागि हामी आफ्नो प्रकारले हामी आफ्नो खुसीले गएको हो। त्यहाँनिर हाम्रो युनिटहरू छ, युनिटहरूले हामीलाई बोलाउनु भयो। हाम्रो त प्रत्येक चियाबारीमा युनिट कमिटी छ, यहाँ त साथीहरूको त युनिट कमिटी पनि छैन, नाम निशान छैन, उहाँहरूले पनि हामीलाई त लान्छना लाउनु थाल्यो। यो त अचम्म भयो नि त हौ, यो त सहने पनि एउटा सीमा हुन्छ नि त। पानी पनि त आउँदा आउँदा आउँदै नाकसम्म आयो, नाकदेखि माथि आँखैसम्म छोपेर गयो भने त कस्तो हुन्छ अवस्था भन्नुहोस् त। यो एउटा सहने पनि एउटा सीमा हुन्छ। तपाईँले लान्छना लाउनु पनि जान्नुपर्छ त हौ। लान्छना लाउनु पाए भन्दामा, बोल्नु पाए भन्दा जतासुकै नबोल्नुहोस् तपाईँहरू। हेर्नुहोस्, मैले जुन चाहिँ काम गर्दैछु मैले श्रमिकको लागि गर्दैछु, मैले मेरो लागि काम गरेको छुइनँ। मैले पैसा कमाउनुपर्छ, मैले गाडी किन्नुपर्छ, मैले घर बनाउनुपर्छ, मेरो नानीलाई काम दिनुपर्छ भनेर मैले काम गरेको होइन। मेरो सब्जेक्ट के हो, म कमानमा बस्छु, मेरो फ्यामिली, मेरो शाखा सन्तान सबै कमानमै बस्छ। मेरो आमाले पनि पत्ती टिप्यो, बोजूले पनि पत्ती टिप्यो, मेरो फ्यामिलीले पत्ती टिप्यो, सबै आज कमानमा काम गर्छौँ हामी। त्यो कारणले गर्दामा मैले प्रोग्राम गरेको, मैले बुझेको जानेको कुरा बताउनुपर्छ। किनभने ट्रेड युनियन चाहिँ श्रमिकको लागि गरिन्छ, मालिकको लागि पनि गरिँदैन। कसैलाई पनि हामीले भन्नु खोजेको के हो, यो फर्म जुन चाहिँ एलसीले अब वितरण गर्दैछ, र युनियनहरूले चाहिँ गएर त्यहाँनिर दुई नम्बरी कामहरू गर्नु हुँदैन। युनियनको मान्छेहरूले कुनै पनि पार्टी होस्, चाहे हाम्रो पार्टी होस् चाहे अर्काको पार्टी होस्, कसैले पनि यो फर्म लगेर बेचेर कसैलाई पनि पैसा माग्छ भने त्यसलाई कानुनी कारवाही गर्छौँ हामी। त्यसको लागि हामी एकदमै अगाडि खडा भएको हुन्छौँ। जुन प्रकारले पिएफ पैसाहरू निकाल्दाखेरि पनि धेरैवटा घोटालाहरू भएको हामीले सुन्यौँ। धोत्रे कलेज भेली पेसोकतिर जो चाहिँ 58 वर्षसम्म काम गर्छ, यति दुःख पाएको छ, उहाँहरूको लागि त हामीले काम गरिदिनु पऱ्यो नि त। उहाँहरूकोबाट पनि खानु अझै हामीले आशा गर्नु, त्यो सबै गर्नु हुँदैन। र जसले पनि फर्म बेचेर, जसले पनि पिएफ निकालिदिन्छु भनेर जुन प्रकारले त्यो खालको दुई नम्बरी काम गर्छ त्यो व्यक्तिहरूलाई कानुनी कारवाही गर्नुपर्छ भनेको। अनि हामीले पाउनुपर्ने सहुलियत के के हो? रासिन जस्तै आज रासिनमा लुटमार छ दार्जिलिङ पहाडको सम्पूर्ण चियाबारीभित्र। एउटा श्रमिकले होस् चाहे जो पनि होस्, दार्जिलिङमा मात्रै नभएर पुरा भारतभरि 2 रुपियाँ केजी रासिन पाउँछ आज। र यो रासिनमा पनि आज घोटाला घोटाला छ। किनभनेदेखि आज एउटा श्रमिकले 5 केजी आटा र 6 केजी चामल हप्तामा 4.5 दिन दोकान खुल्ला रहनुपर्ने कन्ट्रोल दोकानहरू आज 4.5 दिन खोल्दैन, 15मा 2 दिन खोल्छ, कोही कोही कमानमा 1 दिन खोल्छ अरे, हामीले त्यो सुन्दैछौँ। त्यो कारणले गर्दामा हाम्रो श्रमिकहरूलाई थाहा छैन एउटा कार्डमा कति पाउनुपर्छ। एउटा कार्डमा एउटा श्रमिकले 1 केजी 1 पाउ आटा, 1.5 केजी चामल गरेर हप्तामा पाउनुपर्छ। यदि 15मा थाप्दैछ भने उसले 2.5 केजी आटा 3 केजी चामल महिनामा एकैचोटि लान्छु भने नि उहाँले 6 केजी चामल 5 केजी आटा गरेर 11 केजी पाउनुपर्छ। यो कुराहरू बताउनु जाँदाखेरि मैले राजनीति गरेको हो, पाउने अधिकार हो हाम्रो श्रमिकको, पाउने अधिकार हो हाम्रो आमा बाउ, हाम्रो गोर्खे सन्तानको। त्यो जुन चाहिँ लुटमार गर्दैछ त्यो पनि त हाम्रै मान्छेहरूले गर्दैछ, डिलरहरूले गर्दैछ। यो नगरोस्, यस्तो नहोस्। किनभने 4वटा कार्ड छ, 5वटा कार्ड छ भने त 4वटा कार्डको 44 केजी रासिन पाएको हुन्छ, 5वटा कार्ड छ भने 55 केजी, 6वटा छ भने 66 केजी रासिन पाउँछ। त्यो कमाने आमाले किन्नु पर्दैन त। त्यो कारणले गर्दा त्यो रासिनले उहाँको एक महिना चल्छ नि। तर आज त्यो रासिनमा आधी मात्रै दिन्छ, त्यो रासिन त्यो डिलरले राखेर त्यही रासिन हाम्रो श्रमिकलाई, हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइ, हाम्रो सन्तानलाई फेरि त्यही 2 रुपियाँ किलोको रासिन, आफ्नै रासिन, मेरै रासिन चाहिँ मलाई 17 रुपियाँ 18 रुपियाँ किलोमा बेच्दैछ। आज यो कुरा नबताउनु, यो कुरा बताउनु जाँदा मैले राजनीति गरेको भन्नुहुन्छ तपाईँहरू, लाज राख्नु पऱ्यो। राजनीति त कसले गर्दैछ? हाम्रो त प्रत्येक चियाबारीमा युनिट कमिटीहरू छ। त्यो कारणले गर्दा हामी जहाँ पनि गएको हुन्छ हामीलाई युनिटले बोलाएको हुन्छ। युनिट कमिटीले जब बोलाइसकेपछि हामी गएको हुन्छौँ। जसको चाहिँ एकजना श्रमिकको एउटा मेम्बरसिप छैन त्यो व्यक्तिहरूले लान्छना लाउनु भनेको चाहिँ एकदम गलत हो। त्यो कारणले गर्दामा अम्ला ठडाउनु बोल्नुभन्दा अगाडि तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले सम्झिनुहोस्। लान्छना लाउनु चाहिँ सजिलो छ, तर यथार्थमा गरेर कुरा गर्नु चाहिँ साह्रो छ। जुन प्रकारले यहाँनिर अहिले जुन प्रकारले म किन आएँ यहाँ, जबसम्म जिटिएको मार्फत हुँदैन, जबसम्म जिटिएमा हामी ठोकिँदैनौँ केही पनि हुँदैन। कमानमा ब्लकमा जानु जिटिए देखाउँछ, डिएम अफिस जानु जिटिए देखाउँछ, कहाँ जानु हामी? श्रमिकलाई ढाँटिरहनु, झुटो कुरा बोल्नु, जहिले सबले जहिले तहिले हामीले श्रमिकहरूलाई झुटो कुरा गरेर 86 सालदेखि आज 2019सम्म ढाँट्दै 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 आएको छ त। कुन चाहिँ नेताले राम्रो काम गरेको छ देखाउनुहोस् त। कुन चाहिँ नेताले आजसम्म श्रमिक हितमा काम गर्यो? तर विनय तामाङज्यू र अमित थापाज्यूले आज भन्दैछ त, इलेक्सन अगाडि पनि उहाँहरूले भन्नुभएको थियो, मिनिमम वेजको कुरा गर्नुभएको थियो, प्रजापट्टाको कुरा गर्नुभएको थियो, बाटोघाटोको कुराहरू गर्नुभएको थियो। आज जम्मै कुरा उहाँहरूले गरिदिनु हुँदैछ त। हारे त पनि उहाँहरू त गाउँघर घुमेर के छ दुःख सुखमा गरिदिनु हुँदैछ, सबै कुरा गर्नुहुँदैछ। एपोइन्टमेन्टदेखि लिएर जे जे सक्नुहुन्छ जिटिएको मार्फत गरिदिनु हुँदैछ। मिनिमम वेजको लागि पनि भनिदिनु हुँदैछ। आज धोत्रे कलेज भेली खोलाउनु पर्छ, यदि खोलेन भने फौलाइको व्यवस्था गरिदिनुपर्छ भनेर हामीले बारम्बार भन्दा भन्दा उहाँहरूले पनि कलकत्तामा गएर चिफ मिनिस्टरलाई भनेर, लेबर मिनिस्टरलाई भनेर आज दिलाइदिनु भयो त, आज भयो त, हुँदो रहेछ त जिटिएले काम गर्दाखेरि। त्यो कारणले गर्दा जिटिएको विरोध जबसम्म दार्जिलिङ पहाडमा जिटिए रहन्छ जिटिएको अन्दरबाटै हुन्छ भन्ने बुझिसकेपछि कमानको मान्छेलाई अब नढाँटौँ, अब ढाँट्ने जमाना गयो साथी हो। त्यसले गर्दा तपाईँहरू पनि आउनुहोस् न, हातेमालो गर्नुहोस्, डिटिपिएलयुसँग अङ्गलो मारेर हिँड्नुहोस् न, भन्नुहुन्छ सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, फेरि तपाईँहरूले गाली गर्नुहुन्छ। आजसम्म त हामीले तपाईँहरूलाई त गाली गरेको छैनौँ त, आजसम्म तपाईँहरूलाई हामीले विरोध पनि गरेको छैनौँ त, केही पनि भनेको छैनौँ त, हामी त अङ्गालो राखेको छौँ त आज हामीसँग तपाईँहरूलाई। र त्यो कारणले गर्दामा आउनुहोस्, श्रमिकको हितमा काम गर्नुपर्छ, श्रमिकको लागि हामीले काम गर्नु भने सबै एक भएर अगाडि बढ्नुपर्छ। जबसम्म हामी र तो र म भन्ने कुराहरू गर्छौँ कहिले पनि हामी अगाडि बढ्दैनौँ। त्यो कारणले गर्दामा श्रमिकको जात, धर्म, झन्डा केही पनि हुनु हुँदैन। हामीले भन्दैछौँ त बारम्बार। आज प्रत्येक टी गार्डनमा गएर गेट मिटिङमा गएर गेट मिटिङ गर्दैछु। किन?
यहाँको मान्छेलाई बुझाउनु पर्दैछ। मैले अघि पनि भने यो राजनीति गरेको होइन मैले, त्यो कारणले गर्दामा तपाईँहरूलाई आरिस लाग्छ भने तपाईँहरू जानुहोस् न, गर्नुहोस् न, कसले नगर भनेको छ गेट मिटिङ। तपाईँले युनिट बनाउनुहोस्, प्रत्येक चियाबारीमा 27वटा कमानमा युनिट बनाउनुहोस्, जानुहोस्, डेली गेट मिटिङ गर्नु, हामी केही पनि भन्दैनौँ। तर जसले युनिट बनाएको छ, जसले गएर त्यहाँ गएर श्रमिकलाई सम्झाइ बुझाइ गर्दैछ, त्यसलाई पनि तपाईँले उल्टा नसम्झिदिनुहोस्। किनभने यो गर्नाले तँ र म गाली गर्नु छोड्नुपर्छ हो। अब त्यस्तो हामीले गाली गर्ने, दुनियाँभरको आरिस गर्ने काम गर्नु हुँदैन। यो त मलाई लाग्छ तपाईँले आरिस गर्नुभएको मसँग, जति पनि आरिस गर्नुहोस् मलाई चाहिँ आशीर्वाद हुन्छ, जति मलाई गाली गर्नुहोस् त्यति आशीर्वाद दिन्छ। किनभने म जहिले पनि हेर्नुहोस्, जुनै पनि पार्टी गरौँ, दलको क्याप्टनले राम्रो काम गरेन भने हामी क्लब अर्को क्लबमा सर्नु सक्छौँ। हामी फुटबल खेल्ने पनि, फुटबल खेलाडीहरू पनि दल नायकले, दलको क्याप्टनले ठिकसँगले काम गरेन भने त्यो क्लबमा बसिरहन्छ, बस्दैन, अर्को क्लबबाट पनि फुटबल खेल्छ। त्यस्तै आज हाम्रो क्याप्टनहरूले ठिकसँगले काम नगर्दा, मजदुरको लागि केही पनि नगर्दाखेरि हामी अर्को क्लबमा गएर पनि हामी आज काम गर्दैछौँ। त्यो कारणले गर्दामा 105 दिनको जुन चाहिँ कुरा गर्नुभएको थियो हाम्रो अध्यक्ष विनय तामाङज्यूले, त्यो विषयलाई लिएर पनि उहाँ आसामबाट फर्केर आइसकेपछि हामी उहाँसँग बस्छौँ र के कति हुन्छ 73 दिनको उहाँले दिन्छु भनेर जुन चाहिँ बाचा गर्नुभएको थियो, इलेक्सन जितेको भएदेखि त उहाँले जुलाई महिनामा दिन्छु भन्नुभएको थियो। कमान कमान आज म गएर सुन्छु, जुलाई महिनामा दिन्छु भन्नुभएको थियो, दिएन। तर भोट जितेको भए भनेको थिएछ नि त, आज हार्नुभयो नि त। उहाँ पनि त मान्छे हो, तपाईँ र म जस्तो हो, उहाँलाई पनि त अब बताउनु सक्नु पऱ्यो। जे जसो भए पनि अब श्रमिकले भुल गर्यो, हाम्रो दिदीबहिनी जम्मै हाम्रो पहाडको जनताले भुल गरेर उहाँलाई हराउनु भयो नि त। जित्ने कहाँ गयो अब, खोइ जित्ने त हरायो त। अझ बाटोघाटोको अवस्था हेर्नुहोस्, जम्मै कुरो चाहिँ जितेको मार्फत गर्नु हो भने जित्ने मान्छे चाहिँ कता गयो अब? गोर्खाल्यान्डको लागि भनेर ढोडोरा पिटेर यहाँनिर गोर्खाल्यान्डको लागि अगाडि आएर भोट माग्यो, भोट जित्ने बित्तिकै कलकत्ताबाट फर्केर आएर एयरपोर्टमा आउने बित्तिकै हामीलाई भनेको गोर्खाल्यान्डको कुरै नगर्नुहोस्, यो के भनेको? त्यसले गर्दामा पहिला पनि 10 वर्ष बीजेपीले हावा मिठाई खुवाएकै हो, अब यो 5 वर्ष पनि राजु भाइले हावा मिठाई खुवाएर नै हामीलाई जानेछ। निरज जिम्बा र राजु विष्टले, निरज जिम्बा भाइले त अस्ति पनि प्रेसमा पनि भनिसकेको छ, कलकत्तामा गएर त केही गर्नु नसक्ने छ, पान खानु मात्रै रहेछ, पान यहीँ पाउँछ भाइ, तिमी कलकत्ता जाइरहनु पर्दैन। त्यो कारणले गर्दामा जम्मै कुरोहरू यथार्थको राजनीति गरौँ, यथार्थमा बाँच्ने कोसिस गरौँ, कालोलाई कालो सेतोलाई सेतो जसले भन्दैछ, जुन प्रकारले आज अगाडि बढ्दैछ हाम्रो अध्यक्ष विनय तामाङज्यू, जुन प्रकारले हाम्रो भाइ अनित थापाज्यू चेयरम्यान हुनुहुन्छ, उहाँले जुन प्रकारले आज दुःख सुख देखिरहनु भएको छ त, आज गाउँ गाउँ कमान कमान बस्ती बस्ती घुमेर आज दुःख सुख बुझ्नु हुँदैछ। एमपी खोइ घर घरमा खसी काट्नुपर्छ, खोइ एउटा खसी काट्यो काटेनौ त तिमीहरूले त। घर घरमा खुसियाली मनाउनुपर्छ, एउटा नाते एउटा दार्जिलिङ बजारमा धरी विजय जुलुस मनाउनु नसक्ने मान्छेको के आशा गर्नु हामीले, गोर्खाल्यान्डको के आशा गर्नु त्यस्तो मान्छेहरूबाट? त्यो कारणले गर्दामा झुटो कुरा झुटो आश्वासनपट्टि नलागेर यथार्थको राजनीतिमा लाग्ने सम्पूर्ण कमानवासी चियाबारीमा बस्ने श्रमिक आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँबाट निवेदन गर्छु, तपाईँहरू एकदम ढुक्कैले बस्नुहोस्। योपालि हामी 20% भन्दा मुनि मान्दै मान्दैनौँ। यदि 20% भन्दा कम्ती जबरजस्ती मालिकले गर्छ भने डिटिएमा हामी भोक हडताल बसेको हुन्छौँ। तपाईँहरूको लागि रित्तो थाल लिएर दसैँ पनि मान्दैनौँ, दिवाली पनि मान्दैनौँ, त्यहाँ डिटिएमा हामी भोक हडताल बस्छौँ, अनसनमा बसेको हुन्छौँ। र हामीलाई पार्टी अध्यक्ष विनय तामाङज्यूले पनि कडा निर्देश दिएर अस्ति पनि जानुभएको छ आसाम जानुभन्दा अगाडि, 20% भन्दा मुनि एक सुता झऱ्यो भने तिमीहरूलाई कारवाही गर्छौँ भन्नुभएको छ। त्यो कारणले गर्दा हामी एकदमै योपालि चाहिँ 20% भन्दा मुनि मान्दै मान्दैनौँ। जहिलेसम्म बरु फर्स्ट प्लकिङको टाइममा बरु बोनस थाहा पाउँला, हामी त्योभन्दा मुनि मान्दैनौँ। त्यो कारणले गर्दा सम्पूर्ण चियाबारीमा बस्ने आमा बाउ दाजुभाइ दिदीबहिनी सबैलाई हताश नभइकन बसिदिने हामी यहाँबाट निवेदन गर्छौँ।